तपाईँको वचन अनुसार तपाईँले बोलाउनु भएको समयमा हामी विभिन्न राष्ट्रबाट, विभिन्न जग्गाबाट हामी देखा परेका छौँ, किनभने यो समय तपाईँले तोक्नु भएको समय हो। यो समय चाहिँ तपाईँले बोलाउनु भएको समय हो। अनि तपाईँले बोलाउँदै गर्दा केही न केही घटना यो पृथ्वीमा घट्छै घट्छ। अनि हामी विश्वास साथ आज आएका छौँ। दो आज यो एउटा प्लेटफर्म हो यो मिडिया, तर तपाईँ परमप्रभु परमेश्वरले जसरी आज यो मिडिया मार्फत सारा संसारभरि यो आवाज फिन्जिँदैछ, त्यो ठाउँमा तपाईँको राज्य फिन्जिन थाल्छ। किनभने त्यो एउटा राज्यलाई बोकेर हिँड्नको निम्ति तपाईँले यो अन्तिम दिनमा तपाईँले हामीलाई बोलाउनु भएको छ। तपाईँको खेतबारीमा काम गर्नको निम्ति हामीमाथि ट्रस्ट गर्नुभएको छ। Thank you प्रभु, हामी जस्तो व्यक्तिलाई तपाईँले ट्रस्ट गर्नुभयो, भरोसा गर्नुभयो अनि यो पुस्तामा यो जिम्मा दिनुभएको छ। हामी उभिन्छौँ तपाईँको सत्यतामा। अनि तपाईँको वचनले भनेअनुसार सत्य के हो सो चाल पाउँछ अनि सत्यले तिमीलाई स्वतन्त्र पार्छ। त्यो सत्यतालाई हामी पक्रिन, त्यो सत्यतामा उभिन, त्यो सत्यतामा हिँड्ने निर्णयको साथ आज हामी थुप्रो धार्मिकताको निम्ति सताइँदै पनि आज यो ठाउँसम्म आइपुगेका छौँ। बाबु, तपाईँको बल, तपाईँको सामर्थ्य हामीमाथि अझै खन्याउनुहोस्। तपाईँको वचनले त्यही कुरो भन्छ, यदि मानिससँग हिँड्दै गर्दा थाकिस् भने कसरी त घोडाहरूसँग दौडन्छस्। आज यो आवाजलाई हामी पक्रिन्छौँ अनि हामी थाक्दैनौँ, हामी हिँड्छौँ, किनभने हामी मान्छेसँग हिँड्नको निम्ति नै होइन, घोडासँग दौडिनको निम्ति। जसरी एलिया दौड्यो, त्यो एन्ड टाइममा तपाईँले प्रोफेटिक जेनेरेसनलाई तयार पार्दै हुनुहुन्छ। हामी welcome गर्छौँ तपाईँको प्रकाशलाई, तपाईँको अनोइन्टिङलाई। जुन भागमा तपाईँको छोराछोरी बसेको छ, उभिएको छ, त्यो इलाका ख्रिस्टको रगतमा क्लिन्जिङ बोल्छु। स्वर्गले जे सन्देशलाई ल्याउँदैछ बुझ्ने समझहरू फराकिलो भएको होस् येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। ओके, खुसी लाग्यो आज हामी एउटा मजाको समयभित्र पसेको छौँ। अनि विगत पहिलो सेसनमा जसरी हाम्रो ब्रदर डेभिडसँग मेरो बात भयो अनि उहाँले फिस्टको बारेमा चर्चा गर्नुपर्छ भन्ने कुरालाई भन्दै गर्दा म पनि एक्साइटेड थिएँ, किनभने हामी एउटा फिस्टको सिजन बाटो भएर जाँदैछौँ। अनि यो एउटा चाड भन्ने कुरा चाहिँ यति साह्रो पावरफुल छ, नबुझ्दै गर्दाखेरि चाहिँ ए चियो हुँदै गर्छ है, पुरानो करारको माने पनि भयो नमाने पनि भयो भन्ने प्रसङ्गमा कतिजना नै हुन्छ। अनि कतिजना चाहिँ मान्नै हुँदैन, पुरानो करार बितिसक्यो भन्ने भागमा पनि छ। तर मैले तपाईँलाई अस्तिको पालि जतिजना हुनुहुन्थ्यो मैले तपाईँलाई बताउँदै थिएँ के चाहिँ हो यो एउटा परमेश्वरले ठहराउनु भएको समय, परमेश्वरले राखिदिनु भएको चाडको विषयमा के चाहिँ घटना घट्छ भन्ने कुरालाई हामीले हेरि नै रहेको थियौँ। अनि त्यो प्रसङ्गमा हेर्दै गर्दा हामीले के कुरालाई हेऱ्यौँ, निस्तार चाडमा येशू ख्रीष्टको बलिदानको कुरालाई, अखमिरे रोटीको चाडमा येशू ख्रीष्टको शरीरलाई चिहानमा राखिएको कुरालाई, होइन, अगौटे फलको चाडमा येशू ख्रीष्टको पुनरुत्थानको कुरालाई, अनि सातारको चाडमा पवित्र आत्मा यो पृथ्वीमा आउनुभयो। आउँदै गर्दा प्रेरितको किताब 2 अध्यायको इतिहास कोरियो, जहाँ चाहिँ चर्चको जन्म हुन थाल्यो। तुरैको चाडमा कसरी ख्रिस्टमा मरेकाहरू उठाइ लैजाने समय हो, अगौटे फलहरू उठाइ लगाइने, अनि त्यस पछाडि चाहिँ महासङ्कष्टको समय आउँछ। त्यस पछाडि चाहिँ फेरि त्यहाँबाट चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ है। त्यहाँबाट चाहिँ 1000 वर्षको राज्यको कुराहरू छ, सेतो सिंहासनको कुरा छ, अनि अनन्तताको नयाँ स्वर्ग नयाँ यरूशलेमको कुरालाई हामीले चर्चा गरिसकेको छौँ। सो यो भागलाई हेर्दै गर्दा हामी स्टिल अहिले कहाँ छौँ भन्दै गर्दा परमेश्वरले तोक्नु भएको समयभित्र नै हामी छौँ, परमेश्वरले बोलाउनु भएको समयभित्र नै हो। अनि आज यो 7वटा चाडहरूमध्ये हामी जुन चाहिँ समयमा छौँ, आज अब लगभग साँझ परिसक्यो, यता तपाईँहरूकोतिर पनि साँझ परिसक्यो, घाम पनि अस्ताइसक्यो। घाम अस्ताइसकेपछि चाहिँ बाइबलले भनेअनुसार चाहिँ साँझ पर्यो बिहान भयो पहिलो दिन भनेको छ, फेरि साँझ पर्यो बिहान भयो दोस्रो दिन, यानि कि हामी अब साँझभित्र पस्ने बित्तिकै हामी अर्को दिनभित्र पसिसक्यौँ। सो यसको मतलब चाहिँ अब हामी यो चाहिँ सातौँ फिस्टको अथवा छाप्रोबासको चाडको जुन चाहिँ सातौँ दिनभित्र हामी पसिसकेको छौँ। अनि बाइबलले के कुरा भन्छ भने यो चाड चाहिँ तिमीहरूले 7 दिनसम्म मनाउनु भनिकन लेबीको किताब 23 अध्यायबाट अस्ति पनि हामीले हेर्दै थियौँ। अनि यसो विचार गर्नुहोस् कि यो 7वटा चाडमध्ये 6वटा चाड चाहिँ विभिन्न प्रकारले मनाइएको कुराहरू छ अनि कसरी मनाउनु भन्ने कुरालाई त्यहाँ चर्चा गरेको छ। तर यो सातौँ चाड चाहिँ जुन चाहिँ छाप्रोबासको चाड छ, जुन चाडमा हामी अहिले जिरहेको छौँ, अब भोलिको साँझसम्म यो चाड कन्टिन्यू जान्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ यो चाड चाहिँ 7 दिनसम्म चाहिँ परमेश्वरले मनाउनु भन्नुभयो। अनि त्यो मनाउँदै गर्दाखेरि नि कसरी मनाउनु भन्दै गर्दा चाहिँ एकदमै उत्सवको साथ, खुसीको साथ। तपाईँलाई याद छ, पढ्नु भएको नि है, पढ्नु भएको? ल यसो अम्ला देखाइदिनुहोस्, पढ्नु भएको नि। ल हामी एकचोटि फेरि पढौँ ल, लेबीको किताब 23 अध्यायमा जाउँ।
लेवीको किताब 23 अध्यायमा गयौँ भने त्यहाँनिर 39 र 40लाई विशेष गरी म तपाईँहरूको बिचमा यो कुरालाई म पाठ गर्न लाग्दैछु। तपाईँले राम्रो सुन्नुहोस् या तपाईँको बाइबल पल्टाइसक्नुहुने हेर्नुहोस्। त्यहाँ लेवीको किताब 23 को 39 र 40मा के कुरा लेखिएको छ भने, सातौँ महिनाको 15औँ दिनमा आफ्नो जमिनका फलहरू बटुलेपछि तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र आठौँ दिन विशेष विश्रामका दिन हुन्। पहिलो दिन तिमीहरूले रुखहरूका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर तिमीहरूका परमेश्वरको सामुने 7 दिनसम्म खुसी मनाउनु। हेर्नुहोस् है, यहाँनिर यो चाडको विषयमा चाहिँ के कुरा भनेको छ भने, यो 7 दिनसम्म खुसी मनाउनु अथवा 2 दिनसम्म खुसी मनाउनु या त 1 दिनसम्म खुसी मनाउनु भन्ने अरू चाडमा काहीँ पनि छैन। तर यो सातौँ चाडमा चाहिँ 7 दिनसम्म चाहिँ आनन्दले, एकदमै उत्सवको साथ, आनन्दले, खुसीको साथ मनाउँदै यो चाडलाई मनाउनु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। अनि किन चाहिँ रहेछ भनेर अब यो भागलाई हामीले खोज्नु एकदमै जरुरी छ। अनि हामी अहिले एउटा छाप्रोबासको चाडको यो अन्तिमको समयभित्र हामी पसेका छौँ, किनभने 7 दिनसम्म यो फिस्टलाई मनाउनु भनिकन परमेश्वरको वचनले भन्दै गर्दा हामी यो 7 दिनसम्म एकदमै आनन्दको साथ मनाइरहेको छौँ। हामी पवित्र सभा घोषणा गरिरहेको छौँ। परमेश्वरको मण्डली मिलिकन हामी के कुरालाई गरिरहेको छौँ, यो कुरालाई मिक्रा गरिरहेको छौँ, अभ्यास गरिरहेको छौँ, खुसी भइरहेको छौँ। किन भन्दै गर्दा चाहिँ यही छाप्रोबासको समयमा चाहिँ येशू ख्रीष्ट फेरि पनि हामीसँग 1000 वर्ष यो पृथ्वीमा राज गर्नुहुन्छ। अनि 1000 वर्ष मात्रै होइन, त्यस पछाडिको सेतो सिंहासन पछाडि न्याय पछाडि चाहिँ अनन्त अनन्तसम्मको चाहिँ उहाँ चाहिँ हामीसँग यो टेबरनेकलमा रहन चाहनुहुन्छ। सो यो टेबरनेकलको फिस्टले अथवा यो छाप्रोबासको चाडले चाहिँ के सङ्केत गर्छ भन्दा चाहिँ नि, परमप्रभु परमेश्वर चाहिँ हामी कहाँ रहिकन बास बस्नुहुन्छ भन्ने कुरालाई यसले बताइरहेको छ। बुझ्दै हुन्छ? सो यो टेबरनेकलको फिस्ट अथवा छाप्रोबासको चाड चाहिँ किन मनाइन जरुरी छ भन्दै गर्दा, यो मनाउँदै गर्दा जहिले पनि यो मनाउँदै गर्दा हामी के कुरालाई अभ्यास गर्छौँ, के कुरालाई हामी रिहर्सल गर्छौँ अथवा के कुरालाई हामी प्र्याक्टिस गर्छौँ, मिक्रा गर्छौँ भन्दै गर्दा चाहिँ एक दिन हामी अनन्तताको राज्यमा परमप्रभु परमेश्वरसँगै रहन्छौँ, परमप्रभु परमेश्वरसँगै बस्छौँ है। अनि किनभने यो चाहिँ युग अगाडि नै, अनि यदि तपाईँले हेर्नुहुन्छ भने प्रस्थानको किताबबाटै जब परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकाल्नुभयो, निकाल्दै गर्दाखेरि चाहिँ उनीहरू 40 वर्षसम्म चाहिँ केमा बसेको छ भन्दै गर्दाखेरि चाहिँ उनीहरू छाप्रोमा बसेको छ। छाप्रो भन्नुहोस् त, तपाईँको आवाज सुन्दिनँ तर मुख हल्लेको त देख्छु नि। भन्नुहोस् भन्नुहोस् सबैजनाले छाप्रो। म यसो स्क्रल गर्दै हेर्छु है ल। ल हेर्नुहोस् है, यो जति पनि छाप्रोमा 40 वर्ष बस्यो नि इजरायलीहरू, अनि उनीहरू छाप्रोमै बसेको छ, मरुभूमिमा बिल्डिङ बनाएको छैन, मर बनाएको छैन। तर बाइबलको इतिहासलाई हेर्छौँ भने चाहिँ इजरायलीहरू चाहिँ 40 वर्ष चाहिँ छाप्रोमा बसेको छ। अनि त्यो छाप्रो पनि 40 वर्षसम्म त अब मरुभूमिमा त होइन, रुखहरू पाउँदैन, बोट बिरुवा पाउँदैन, स्याउला बनमारा केही पनि पाउँदैन, धुपीको बोट पनि पाउँदैन। तर सुक्खा मरुभूमिमा त्यो छाप्रो चाहिँ कहाँबाट ल्याएको थियो भन्दा चाहिँ मिश्रबाटै बोकेर ल्याएको थियो। तर 40 वर्षको यात्रा भइन्जेलसम्म त्यो छाप्रोको नक्सा कस्तो भएको थियो होला, कल्पना गर्नुहोस् न। त्यो हाँगाहरू पत्ताहरू सुकेर होइन, काक्रा कुक्रुक होइन, अलिकति तातो घाम ज्यादा मरुभूमिमा परेको भए त बल्ला बल्ला जस्तो खालको सुकेर यति साह्रो काक्रो कुक्रुक भएको ठाउँमा पनि उनीहरूले छाप्रो बनाएर के गर्थ्यो, उनीहरू बस्थ्यो। अनि उनीहरू बस्दै गर्दाखेरि चाहिँ उनीहरू त्यो मरुभूमिमा जब त्यो छाप्रोमा यसरी ढल्केर बस्दै गर्दा चाहिँ छाप्रोको माथि चाहिँ उदाङ्गै देख्थ्यो, खुल्ला देख्थ्यो। अब पहिला पो पत्ताहरू हुन्थ्यो, पत्ताले स्याउलाले ढाकेर आकाश पनि छोपिन्थ्यो। तर 40 वर्षको यात्रा हिँड्दै गर्दा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ सबै पत्ताहरू पनि सुकेर चाहिँ काक्रा कुक्रुक डन्ठी मात्रै हुँदाखेरि चाहिँ उनीहरूको परिवार बसिकन माथि आकाशतिर हेर्दै गर्दा चाहिँ रातको समयमा चाहिँ जुनहरू देख्थ्यो, ताराहरू देख्थ्यो। अनि उनीहरूले के भन्थ्यो भन्दै गर्दा चाहिँ यही जुन तारा बनाउने परमेश्वरले चाहिँ हामीलाई मिश्रको दासत्वबाट निकालेर ल्याउनु भएको भनिकन हरेकचोटि धन्यवादी हुन्थ्यो। अनि उनीहरू यति साह्रो थ्याङ्कफुल हुन्थ्यो प्रभुसँग। अनि जब पनि इजरायलीहरूले यो चाहिँ पुस्तौँ पुस्तासम्म मनाउनु भनिकन परमेश्वरले जब त्यो करारलाई दिनुभयो, अनि उनीहरूले आउँदै गरेको पुस्ताहरूलाई नै बताउँथ्यो, किनभने मरुभूमिमा जन्मेको नयाँ पुस्ताहरू पनि थियो नि त होइन, जोहरू चाहिँ मिश्रमा जन्मेको थिएन। अनि नयाँ पुस्ताहरूलाई पनि उनीहरूको पुर्खाले के सिकाउँथ्यो भन्दै गर्दा चाहिँ, हेर त आज हामी जुन छाप्रोमा छौँ, यो छाप्रोबाट माथि देखेको त्यो जुन त्यो तारालाई बनाउने परमेश्वरले चाहिँ जो यहोवे परमेश्वर हुनुहुन्छ, यति भयङ्कर परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई 430 वर्षको दासत्वबाट निकालेर ल्याउँदै गर्दा आउँदै गर्दाखेरि चाहिँ लाल समुद्र पनि दुई फ्याक भएको भन्दै गर्दा नयाँ पुस्ताले के भन्थ्यो, अम्बो हाम्रो यहोवा परमेश्वर यस्तो खतरा। त्यति मात्र होइन, के भन्थ्यो त्यहाँबाट हामीलाई भोक लाग्दै गर्दाखेरि चाहिँ हरेक दिन स्वर्ग खोलिकन हामीलाई स्वर्गको भोजन मन्न जुटाउनु भयो, जसरी अहिले तिमीहरू खाइरहेको छ भनेर सुनाउँदै गर्दा त्यो पुस्ताहरू छक्कै पर्थ्यो होइन। उनीहरूलाई तिर्खा लाग्दै गर्दा मरुभूमिमा कुवा पाउँदैन थियो, तर जसै चट्टानबाट आएको पानी उनीहरू पिउँदै गर्दा त्यो नयाँ पुस्ताहरू चाहिँ यति साह्रो छक्कै पर्थ्यो कि यहोवा परमेश्वर साँच्चीकै शक्तिशाली रहेछ। अनि उनीहरूले यो चाहिँ वर्षौँसम्म आफ्नो पुस्ताहरूलाई सिकाएको सिकाएकै सिकाएको सिकाएकै थियो कि हामीलाई कसरी परमेश्वरले त्यो मिश्रको दासत्वबाट निकालेर ल्याउँदै गर्दा यो छाप्रोमा रहँदै गर्दाखेरि पनि अनि अहिलेको युगमा पनि इजरायलले त्यो कुरालाई सिकाउँछ। अनि परमप्रभु परमेश्वर चाहिँ त्यो छाप्रोमा हामीसँग हुनुहुन्थ्यो। अनि अहिले पनि रिसेन्टली इजरायलमा तपाईँ जानुभयो भने, कतिजना यदि इजरायलमा हुनुहुन्छ भने तपाईँलाई याद छ यो फिस्ट अफ सुखोत भन्छ, यो टेबरनेकलको अथवा छाप्रोबासको समय चाहिँ 7 दिनसम्म चाहिँ उनीहरूले मजाले छाप्रो बनाएर प्रायः छाप्रोमा बसेर अहिलेको पुस्ताहरूलाई पनि त्यसरी सिकाउँछ। हेर आज हामी बिल्डिङमा छौँ, यति दामी दामी होइन भिल्लातिर बसेको छौँ, दामी टाइल्सहरू छ, दामी मार्बल्स भएको होइन, वासरुममा पनि मार्बल्स टिलिली टल्किने घरको घरमा छौँ। तर माफ गर्नुहोस्, मेरो यहाँ फोन आइपठाएछ। ल सुन्दै हुन्छ? तर जसरी हामी आज यो बिल्डिङमा बसेको छ, यो मार्बलमा बसेको, तर त्यो समय थियो जुन समयमा चाहिँ हामी त्यो दासत्वमा थियौँ। त्यो दासत्व पनि 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन, 50 वर्ष होइन, तर पुस्ता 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 430 वर्षको दासत्व, यानि कि आफ्नो चिनारी आफ्नो पहिचानै हराएको व्यक्तिलाई परमेश्वरले कसरी त्यहाँबाट उद्धार गरेर हामीलाई यो ठाउँमा ल्याउनु भयो। अनि ल्याउँदै गर्दा जहिले पनि परमेश्वर हामीसँग चाहिँ 40 वर्षको यात्रामा चाहिँ मरुभूमिमा दिनमा चाहिँ बादलको खाँबो बनिकन, रातमा चाहिँ आगोको खाँबो बनिकन हामीसँग छाप्रोबासमा उहाँ देखा पर्नुभयो। अनि आज त्यो कारणले चाहिँ हामी उहाँलाई धन्यवाद दिनुपर्छ भनिकन अहिले पनि इजरायलमा इजरायलीहरूले यो छाप्रोबासको चाड मनाउँछ। अनि उनीहरूले के विश्वास गर्छ भने एक दिन यही छाप्रोबासमा चाहिँ येशू ख्रीष्ट अथवा मसाया फेरि पनि प्रकट हुन्छ, हामी कहाँ हुन्छ भनिकन उनीहरूले पर्खिरहेको छ। त्यही भएर यहुदी जातिलाई अहिले पनि येशू ख्रीष्ट आइसक्नु भयो त, मसाया आइसक्यो त भन्यो भने उनीहरूले विश्वास गर्दैन। तर हामीले इजरायलमा यरुसलेममा शान्ति बोल्नुपर्छ, उनीहरूको निम्ति उद्धार मुक्ति बोलिदिनुपर्छ। ल सो बुझ्दै हुन्छ भनेको कुरालाई। सो उनीहरूले पर्खिरहेको छ, उनीहरूले बिलिभ गर्दैन येशू ख्रीष्ट जन्मिसक्नुभयो यो पृथ्वीमा भन्ने कुरालाई, किनभने यो छाप्रोबासको चाडमा नै येशू ख्रीष्ट जन्मिन्छ भन्ने कुरालाई उनीहरूले विश्वास गर्छ। किनभने 40 वर्षको यात्रामा जसरी परमप्रभु परमेश्वर चाहिँ छाप्रोमा इजरायलीहरू बस्दै गर्दा यही छाप्रोमा परमप्रभु परमेश्वरले रात दिन मन्न जुटाउनु भयो, रात दिन मासु खानु मन पर्दै गर्दा बट्टै चरा दिनुभयो, चट्टानबाट पानी पिलाउनु भयो। अनि त्यो छाप्रो सुकेर जाँदै गर्दाखेरि पनि त्यही छाप्रोमा परमप्रभु परमेश्वर दिनमा बादल रातमा आगो बनिकन चाहिँ मानिससँग रहनुभयो। अनि त्यही भएर त यो पाल भन्ने कुरा, यो छाप्रो भन्ने कुरा यति साह्रो इम्पोर्टेन्ट छ। अनि किन चाहिँ यो छाप्रोमा चाहिँ हामी उत्सवको साथ मनाउनु भन्ने गर्दा चाहिँ परमप्रभु परमेश्वर चाहिँ यो छाप्रोबासको चाडमा चाहिँ तपाईँ अनि मसँग उहाँ रहन मन पराउनुहुन्छ। आमेन। मजाको कुरा छैन भन्नुहोस् त? मजाको कुरा छ। म त एक्साइटेड छु यो कुरालाई, किनभने अरू चाडमा चाहिँ थुप्रो कुराहरू छ, तर यो चाडमा चाहिँ परमेश्वर चाहिँ यो प्रतिज्ञा गर्नुभएको छ म मान्छेसँग यो चाडमा चाहिँ प्रकट हुन्छु, म मान्छेसँग बस्न मन पराउँछु। त्यही भएर त यो 40 वर्षको यात्रा चाहिँ किन प्रभुले लगाउनु भयो भन्दै गर्दा खास हेर्दै गर्दाखेरि चाहिँ प्रतिज्ञाको देशमा पुग्नु चाहिँ 11 दिनमा पुगिहाल्थ्यो, तर परमेश्वरले यो 40 वर्ष चाहिँ मरुभूमिमा डुलाउँदै गर्दाखेरि चाहिँ नि परमप्रभु परमेश्वर जहिले पनि मानिससँग बस्न मन पराउनुहुन्छ, परमप्रभु परमेश्वर जहिले पनि मानिसको बिचमा रहन मन पराउनुहुन्छ। तर जहिले पनि रहनु कोसिस गर्दै गर्दा उहाँको आवाज सुन्नुलाई मोसालाई भन्नुभयो, भन्दै मोसा यदि कोही मेरो आवाज सुन्नु आउँछ भने चाहिँ यो पालमा, भेट हुने पालमा बोलाउनु भन्दै गर्दा सबै इजरायलीले के भन्थ्यो, अबुई हामी त परमेश्वरको आवाज सुन्न सक्दैनौँ, हामी मर्छौँ होला, बरु यसो गर्नुहोस् मोसा तपाईँ जाइदिनुहोस्, हाम्रो निम्ति के परमेश्वरले सन्देश दिनुहुन्छ त्यो कुरा सुनिकन बोलिदिनुहोस्। अनि सबैजना आफ्नो पालको बाहिर निस्केर हेरिबस्थ्यो। अनि मोसा चाहिँ प्रभुको भेट हुने पालमा परसम्म हेरिबसेर मोसा गएको कुरालाई हेरिबस्थ्यो क्या। तर परमेश्वरको हृदय चाहिँ कस्तो थियो भने नि जहिले पनि परमेश्वर चाहिँ मानिससँग बस्न मन पराउनुहुन्छ। त्यही भएर त यो फिस्ट चाहिँ सातौँ फिस्ट हौ। कतिौँ फिस्ट अरे? यसो देखाउनुहोस् त तपाईँको हामीलाई, शब्द त सुन्दिनँ म। सातौं फिस्ट भनेको चाहिँ यदि बिब्लिकली हेर्छ भने चाहिँ यो चाहिँ सातौं नम्बर चाहिँ परमप्रभुको नम्बर पनि हो, किनभने उत्पत्तिको किताबमै हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले पहिलो दिनमा सृष्टि गर्नुभयो, दोस्रो दिनमा, तेस्रो दिनमा, चौथो दिनमा, पाँचौं दिनमा, छैटौं दिनमा सबै काम सकाएर चाहिँ सातौं दिन चाहिँ परमेश्वरले के कुरा गर्नुभयो? विश्राम गर्नुभयो। अनि यो विश्राम चाहिँ परमप्रभु परमेश्वर काम गरेर भक्कु थाकेर मान्छे जस्तो बेडमा लड्नु भनेको होइन, तर त्यो विश्राम भनेको चाहिँ परमप्रभु परमेश्वर चाहिँ मानिससँग यो विश्रामभित्र सङ्गति गर्नको निम्ति उहाँले रेस्ट गर्नुभएको, विश्राम गर्नुभएको। अनि यो विश्राममा चाहिँ परमप्रभु परमेश्वर मानिससँग रहन मन पराउनुहुन्छ। त्यही भएर त हेर्नुहोस् है, हेलो चर्च सुन्नुहोस् है, हामी किन हप्ताको एक दिन चाहिँ विश्राम दिन मनाउनु पर्छ, किन सङ्गति जानुपर्छ भन्ने गर्दा यो चाहिँ एउटा प्रथा होइन। हेर्नुहोस्, यो चाहिँ परमेश्वरले बोलाउनु भएको समय हो। जब हामी देखा पर्छौँ, प्रभुको वचनले त्यही भन्छ, जब हामी परमेश्वरमा विश्राम लिन्छौँ त्यो व्यक्ति चाहिँ आफ्नो कामबाट पनि विश्राम पाउँछ। हेर्नुहोस् है, सो यो एउटा सातौँ चाड चाहिँ परमप्रभुको चाड, परमप्रभुले बोलाउनु भएको समय, ताकि यो 7 दिनसम्म चाहिँ आनन्दको साथ मनाउनु पर्ने चाहिँ किन भन्दै गर्दा यो 7 दिनसम्म चाहिँ परमप्रभु परमेश्वर हाम्रो बिचमा प्रकट हुन मन पराउनुहुन्छ, उहाँ हामीसँग रहनुहुन्छ। त्यही भएर त यो सातौँ महिनाको 15औँ दिनबाट फिस्ट अफ ट्रम्पेट अथवा तुरैको चाडबाट छाप्रावासको चाडसम्मको तिनवटा चाडलाई चाहिँ समग्रमा के भनेको छ भने छाप्रावासको चाड अथवा फिस्ट अफ टेबरनेकल। छाप्रावासको चाड भन्नुहोस् त। म देखिरहेको छु है, तपाईँहरूको मुख हल्लिँदैछ। सो यो तुरैको चाडबाट छाप्रावासको चाडसम्म चाहिँ तिनवटा चाड छ, तर यो समग्रमा चाहिँ यसलाई चाहिँ छाप्रावासको चाड भनेको छ। अनि यो छाप्रावासको चाड चाहिँ विशेष गरी यो जुन चाहिँ 7 दिनसम्म मनाउनु पर्ने कुरा चाहिँ आज हाम्रो सातौँ दिनको अन्तिम साँझ पनि हो। अनि हामी यसलाई एकदमै उत्सवको साथ, खुसीको साथ मनाउनु भनेको छ क्या। लेवीको किताब 23:39-40 मा, अब व्यवस्थाको किताब पनि पढिदिन्छु ल। व्यवस्था 16:13 र 14 के कुरा हुन्छ भने, आफ्नो खला र दागको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीले 7 दिनसम्म छाप्रोबासको चाड मान्नु। तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरमा बस्ने लेवी, परदेशी, टुहुराटुरी र विधवाहरू सबैले चाड मानेर आनन्द मनाउनु भनिकन व्यवस्थामा पनि उहाँले एउटा आज्ञा 613वटा व्यवस्थाको कानुनहरूमध्ये एउटा कानुन चाहिँ यो पनि हो। यो फिस्टलाई चाहिँ हामीले 7 दिनसम्म आनन्दको साथ मनाउनु पर्छ भन्ने कुरालाई। अनि किन चाहिँ आनन्द भन्ने कुरा मैले अघिदेखि तपाईँलाई जोड्दैछु कि यो छाप्रोबासमा, यो छाप्रोमा चाहिँ परमप्रभु परमेश्वर जसरी इजरायलीसँग 40 वर्ष मरुभूमिमा बस्नुभयो, त्यसरी नै फेरि पनि यहुदीहरूले के कुरालाई विश्वास गर्छ भने फेरि पनि मसाया चाहिँ हामी यो छाप्रोबासमा बस्दै गर्दा उहाँ आउनुहुन्छ अनि मसायाको जन्म यो पृथ्वीमा हुन्छ भनिकन उनीहरूले पर्खिरहेको छ। अनि अहिले पनि उनीहरूले विश्वास गर्दैन येशू ख्रीष्ट जन्मिसक्यो भन्ने कुरालाई। तर यदि बाइबलको नक्सालाई हेर्छ भने चाहिँ येशू ख्रीष्ट जन्मिसक्नु भएको छ। आमेन। अनि येशू ख्रीष्ट चाहिँ कहिले जन्मिनु भयो भन्दै गर्दाखेरि चाहिँ यही छाप्रावासको चाडमै जन्मिनु भयो। यो भन्दै गर्दा तपाईँलाई अलिक गाह्रो गाह्रो पर्दै होला, तर आज म तपाईँलाई टाउको ठुलो बनाउने तरिकाले म बोल्नेवाला छु है ल, तयार हुनुहोस्, किनभने मैले अघि प्रार्थना गरिसकेको छु। सत्य के हो सो हामीले चाल पाएपछि सत्यले नै मान्छेलाई स्वतन्त्र गर्छ। सो उसो भए चाहिँ यो छाप्रोमा चाहिँ किन चाहिँ परमप्रभु परमेश्वर मानिससँग रहन मन पराउनुहुन्छ? मैले अघि विगतको कुरालाई पनि भने, अब भविष्यको कुरालाई पनि मैले बताइरहेको छु कि एक दिन अनन्तताको राज्यमा चाहिँ यो छाप्रोमा चाहिँ परमप्रभुसँगै हामी रहनेवाला छौँ अनन्तको निम्ति। हेर्नुहोस् है, सो अहिले रिसेन्टली यो पृथ्वीमा के भयो भन्दै गर्दा चाहिँ विगत वर्षमा जब यो छाप्रोवासको चाड भयो, उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टको जन्म चाहिँ फेरि यो छाप्रोवासको चाडमै भएको छ। अब यो कुरालाई कति पचाउन सक्नुहुन्छ है ल, एकछिन एक्जिट चाहिँ भइ नहाल्नुहोस् है यो भन्दै गर्दा। आज म अलिक भत्काउनेवाला छु मान्छेको विचारलाई है, मान्छेको थुप्रो पर्खालहरूलाई, धार्मिक जुवाहरूलाई, किनभने जबसम्म हामीले सत्यलाई बुझ्दैनौँ तबसम्म हामी स्वतन्त्र हुँदैनौँ। सो तपाईँले मान्नुहुन्छ हुँदैन, तर बाइबलले चाहिँ के कुरा भन्छ भने येशू ख्रीष्ट चाहिँ यही छाप्रोवासको समयमा नै यो पृथ्वीमा जन्मिनु भएको। हेर्नुहोस् है, सो कारणले गर्दा त उहाँको वचनले के कुरा भन्छ भने म एक दुईवटा भर्सलाई पढिकन म अगाडि बढ्न चाहन्छु। कसरी चाहिँ येशू ख्रीष्ट यो पृथ्वीमा छाप्रोवासको चाडमा जन्मिनु भएको। अनि मैले धेरै सिरिज लगभग मैले 2018बाट यो कुरालाई बोलेको बोलेकै छु। अनि येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा चाहिँ फिस्ट अफ टेबरनेकलमा जन्मिनु भएको भनिकन अनि 2018तिर हामीले युट्युबमा हालेनौँ, तर लास्ट इयरबाट चाहिँ यो शिक्षालाई चाहिँ अब सुरु गर्नै पर्छ भनिकन हामी एउटा आइस ब्रेक गरिरहेको छौँ। किनभने यो सत्यता अब यो पुस्तालाई बताउनु पर्छ भनिकन विगत वर्षबाट हामीले यो कुरालाई बताइरहेको छौँ कि येशू ख्रीष्ट चाहिँ यो छाप्रोमै जन्मिनु भएको। अब म तपाईँलाई बिब्लिकल एभिडेन्सहरू दिन्छु ताकि तपाईँले नोट बनाउन सक्नु भने तपाईँलाई सजिलो पर्छ। ल, गलाती किताब 4:4 पनि त्यो कुरा भन्छ नि त होइन, समयको पूर्णतामा नै परमेश्वरले नै आफ्नो पुत्रलाई यो पृथ्वीमा पठाउनु भयो अनि उहाँ चाहिँ एउटा स्त्रीबाट नै जन्मनु भयो तथा व्यवस्थाको अधीनमा उहाँ जन्मनु भयो भनिकन गलातीको किताब 4:4 भन्छ। येशू ख्रीष्ट यो पृथ्वीमा जन्मिँदै गर्दा चाहिँ व्यवस्थाको अधीनमै जन्मिनु भएको अनि व्यवस्थाको कानुन अनुसार चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ 7 दिन पछाडि चाहिँ 8औं दिनमा चाहिँ एउटा छोरा मान्छेको चाहिँ खतना गरिनु पर्थ्यो। अनि लुकाको किताब 2 अध्यायमा आइपुग्दै गर्दा मरियम र योसेफले पनि आफ्नो छोरा येशू ख्रीष्टलाई चाहिँ 7औं दिनमा चाहिँ मन्दिरमा लगेको छ। अनि त्यस पछाडि 7 दिन बितेपछि मन्दिरमा लँदै गर्दा 8औं दिनमा चाहिँ उसको खतना गरिएको छ, अथवा येशू ख्रीष्टको पनि व्यवस्थाको कानुन अनुसार नै खतना गरिएको छ। त्यही भएर त यो चाड पनि 7 दिनसम्म आनन्द मनाउनु अनि 8औं दिन चाहिँ पवित्र सभा घोषणा गर्नु भनेको छ नि त होइन बाइबलमा। हेर्नुहोस् है, यो बाइबलको कसरी प्रोफेसी पुरा हुँदैछ है। अनि पहिलो पत्रुस 1:20 पनि त्यही कुरा भन्छ, उहाँ चाहिँ सृष्टि भन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो भनिकन पहिलो पत्रुसको किताब 1:20 पनि त्यो कुरालाई बताएको छ। अझै मजाको भर्स चाहिँ कहाँ छ भने योनाको किताब 1:14 हेर्नु भने त्यहाँ के कुरा लेखेको छ भने अनि वचन देहधारी हुनु भयो र अनुग्रह सत्यले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यहाँ के कुरा भनेको छ भने वचन चाहिँ के भयो अरे? देहधारी भयो। वचन चाहिँ के भयो अरे? देहधारी भयो। वचन चाहिँ के भयो अरे? देहधारी भयो। हेर्नुहोस् है, अब जब पनि हामी यो वचनको विषयलाई हेर्छौँ, गहिरेर यसलाई मेडिटेट गर्छौँ भने चाहिँ प्रकाश किताब 19:13 चाहिँ येशू ख्रीष्टलाई स्वर्गमा चाहिँ के भनेर चिनिन्थ्यो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन भनिकन चिनिन्थ्यो। हेर्नुहोस् है, प्रकाशको किताब 19:13, माफ गर्नुहोस्, प्रकाशको किताब book of Revelation chapter 19 verse 13 भन्छ, 19:13 भन्छ, स्वर्ग स्थानमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको वचन भनिकन चिनिन्थ्यो। सो कारणले गर्दाखेरि चाहिँ यहाँनिर के कुरा भनेको छ भने अब वचन चाहिँ केमा प्रकट भयो अरे? देहमा प्रकट भयो। हेर्नुहोस् है, जुन वचन परमेश्वरको वचन स्वर्गमा थियो, समयको पूर्णतामा नै उहाँ देह बनिकन अथवा शारीरिक रूपमा उहाँ चाहिँ यो पृथ्वीमा जन्मिनु भयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो भनेर लेखेको छ। हुनु चाहिँ नेपाली ट्रान्सलेसन अलिकति अपुरो छ, सरल बनाइदिनु खोजेको, तर एउटा भर्स छुटेको छ। त्यो भर्स छुटेको चाहिँ के हो भन्दै गर्दा चाहिँ टेबरनेकल, छाप्रोबास अथवा इङ्ग्लिस भर्जनलाई हेर्नुहुन्छ भने अब इङ्ग्लिस भर्जनमा पढिदिन्छु ल, यहाँनिर सबै भर्जनमा त्यो उल्लेख गरेको रहेन रहेछ, तर तपाईँले हिब्रू बाट ट्रान्सलेसन भएको एम्प्लिफाइड भर्जन बाइबललाई हेर्नुहुन्छ भने योनाको किताब 1:14 के कुरा लेखेको छ भने and the word became flesh and tabernacle among us भनेको छ क्या। कस्तो मिठो गरिकन ट्रान्सलेसन गरेको छ। त्यो भनेको चाहिँ यो छाप्रोबास, टेबरनेकल एमोङ अस भनेको चाहिँ यो छाप्रोबासको समयमै येशू ख्रीष्ट चाहिँ जुन चाहिँ वचन हुनुहुन्थ्यो, वचन चाहिँ देहमा प्रकट भएको भनिकन नयाँ करारले प्रमाणित गरेको छ। हेर्नुहोस् है, वचनको हरेक भर्सले प्रमाण गरेको छ। अब यो भर्सलाई हेर्दै गर्दा चाहिँ हामी यो कुरा बुझ्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ यो छाप्रोबासको समयमा नै उहाँ के हुनुभयो, यो पृथ्वीमा जन्मनु भयो। त्यही भएर त जब गाब्रिएल दूत मरियम कहाँ भेट्नु गएको छ अनि मत्तीको किताब 1:23 हेऱ्यो भने चाहिँ उहाँको नाम चाहिँ इमानुएल राख्नु भनेको छ नि त होइन। इमानुएल भन्नुहोस् त, इमानुएलको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वर हामीसँग, परमेश्वर हामीसँग भन्नुहोस् त। हेर्नुहोस् है, मरुभूमिमा 40 वर्षको यात्रामा पनि इजरायलीले के कुरा भन्यो, यही छाप्रोमा हुँदै गर्दा दिनमा बादल रातमा आगो बनिकन परमेश्वर हामीसँग। समयको पूर्णतामा होइन, सृष्टिको अगाडिदेखि नै रचेको कुरा जब वचन देहमा प्रकट भयो, परमेश्वर हामीसँग, टेबरनेकल एमोङ अस। हेर्नुहोस् है, परमेश्वर हामीसँगै हुनुभयो, पृथ्वीमा जन्मियो। अब यहुदीहरूले मान्दैन, अब हाम्रो क्रिस्चियनहरूले मान्नु त मान्छ, तर यही टाइममा भएको हुनाले हाम्रो क्रिस्चियनहरूले नै पत्याउँदैन। 25 डिसेम्बरमै पुग्छ।
हेर्नुहोस् है, अब यसको दिन कुनै दिन यसको इतिहासलाई बताउँला कसरी यो करप्ट भई पठायो हाम्रो ईसाइत्व जगतमा। तर बिब्लिकल बाइबलले नक्सा हेर्छौँ भने चाहिँ टेबरनेकलकै टाइममा येशू ख्रीष्ट यो पृथ्वीमा जन्मनु भयो। अनि किन भन्दै गर्दा चाहिँ उहाँको नाम इमानुएल राखिँदै गर्दा चाहिँ परमप्रभु हामीसँग, इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग, यही छाप्रोमा। किनभने पुरानो समयको छाप्रो मन्दिरको ढक्सामा परमप्रभुको उपस्थिति हुन्थ्यो भने हामी चाहिँ नयाँ करारको मन्दिरहरू, यो चाहिँ छाप्रो हो। सो कारणले परमप्रभु चाहिँ हामी कहाँ रहन मन पराउनुहुन्छ। सो उहाँको प्रतिज्ञा त्यही छ, फेरि नि एक दिन म जानुमा भलाइ छ, सो तिमीहरू खाली हुँदैनौ है, पिताले तिमीहरूलाई पवित्र आत्मा पठाइदिनुहुन्छ। आज पवित्र आत्मा हामीसँग हुनुहुन्छ। एक दिन फेरि दुलही र पवित्र आत्मा पहिलो पुनरुत्थानमा उठाइ लगिन्छ। अनि यो पृथ्वीमा त पवित्र आत्मा पनि हुँदैन, त्यतिखेर त दुलही पनि हुँदैन। अनि जो चाहिँ एकदमै हेलचाक्रे जीवन जिरहेको छ प्रभुमै भए तापनि उनीहरू त महासङ्कष्टको बाटो जान्छ, त्यतिखेर पवित्र आत्मा हुँदैन यो पृथ्वीमा। त्यो पछाडि फेरि 1000 वर्षको राज्यमा चाहिँ परमप्रभु हामीसँग, इमानुएल हामीसँग, परमेश्वर हामीसँग रहनुहुन्छ। हेर्नुहोस् है, सो यो एउटा नक्सालाई हामीले बुझ्न जरुरी छ। अब म तपाईँलाई, मैले हुनु त यो हामीले यहाँ सिकाइ पनि रहेको छौँ, अनि एकचोटि मात्र होइन, म यो चाहिँ बारम्बार भनिरहेको छु, किनभने कतिचोटि एकचोटि भन्दै गर्दा मान्छेलाई कन्फ्युज हुन्छ, बुझ्नु गाह्रो पर्छ। तर त्यही कुरा दुई तिनचोटि सुन्यो भने चाहिँ नि त्यो कुरा हामीले बुझ्नु सजिलो पर्छ। म तपाईँलाई नै आज यो कुरा बताउन लाग्दैछु, कसरी चाहिँ येशू ख्रीष्ट यो पृथ्वीमा यो छाप्रावासको समयमा जन्मिनु भन्ने कुरालाई। अनि यो एउटा प्रोफेटिकल्ली एउटा मुभमेन्टलाई हेर्दै गर्दा पनि यो टाइममा चाहिँ के पनि हुन्छ भन्दै गर्दा चाहिँ जसरी वचन देहमा प्रकट हुनुभयो अनि येशू ख्रीष्ट यो पृथ्वीमा प्रकट हुँदै गर्दा पृथ्वीले नदेखेको कुरालाई देख्यो है, कहिले पनि सुनेको थिएन एउटा कन्या स्त्रीले चाहिँ गर्भधारण गर्छ अरे अथवा कन्या स्त्रीले चाहिँ छोरा जन्माउँछ अरे भन्ने कुरा त पृथ्वीले कहिले पनि देखेको थिएन नि त, होइन? जब विवाह हुन्छ अनि दुई श्रीमान श्रीमतीको एउटा शारीरिक सम्बन्ध भइसकेपछि मात्र एउटा त्यहाँबाट वृद्धि भएको रगतको गोठाबाट चाहिँ त्यहाँबाट चाहिँ मान्छेको आकार आउँछ। साइन्सले चाहिँ त्यसरी भन्छ। तर यहाँ पृथ्वीले नदेखेको कुरा चाहिँ एउटा कन्या मान्छेले जन्माउँदैछ, किनभने त्यो समय चाहिँ यो फिस्ट अफ टेबरनेकल अथवा छाप्रोबासको समय चाहिँ कस्तो समय भन्दै गर्दा चाहिँ त्यो वचन चाहिँ प्रकट हुने समय। सो यो भन्दै गर्दाखेरि यो प्रोफेसी यो वर्ष परमेश्वरले यो कुरा दिँदै हुनुहुन्छ कि जति पनि तपाईँको जीवनमा बोलिएको अगमबानी छ, जति पनि परमेश्वरले तपाईँको जीवनमा राखिएको प्रतिज्ञाको वचन छ, अगमबानीको वचन छ, त्यो वचन चाहिँ अब देहमा प्रकट हुने समय भएको छ। आमेन। यो भन्दै गर्दा तपाईँको जीवनमा बोलिएको एक एक वचन, एक एक अगमबानीको कुरा अब यो सिजनमा जन्मेको होस्। येशू ख्रीष्टको नाउँमा म क्लेम गर्छु, आमेन। हेर्नुहोस् है, यो सिजन त्यो सिजन हो जुन सिजन चाहिँ नि तपाईँको जीवनमा बोलिएको अगमबानीको वचनहरू प्रकट हुने सिजन, तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाको वचनहरू चाहिँ नि जन्मिने सिजन। किनभने जब वचन देहमा प्रकट भयो, पृथ्वीले नसोचेको कुरा, नदेखेको कुरा नै यो पृथ्वीमा प्रकट भएको छ। आमेन। सो कारणले अब हामी हेरौँला कसरी चाहिँ येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा यही सिजनमा जन्मिनु भयो भन्दै गर्दाखेरि हामी लुकाको किताब 2:7 हेर्छौँ भने तपाईँले नोट गर्नुहोस्, म छुट्टो जान्छु ल। लुका किताब 2:7 के कुरा भनेको छ भने तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन भनेको छ। जब पनि मरियमलाई व्यथा लाग्न सुरु भयो, आफ्नो श्रीमान योसेफले बोकेर यरुसलेमको बाटो भएर जाँदै गर्दाखेरि चाहिँ के हुन्थ्यो, त्यहाँनिर चाहिँ हरेकको घरमा ढकढकायो है, बास पो पाउँछ कि भन्यो, कसैको घर खाली थिएन, घर पनि फुल थियो है। त्यहाँबाट इजरायलीहरूले के बनाएको हुन्छ, पौवा बनाएको हुन्छ। यो पौवा भनेको बुझ्नुहुन्छ, जहाँ चाहिँ अब एक्स्ट्रा ठाउँ बनाएको हुन्छ, जहाँ चाहिँ परदेशीहरू आइकन शरण लिने। जस्तै अब हाम्रो नेपालतिर धर्मशालाहरू हुन्छ नि, धर्मशालाहरू भन्छ, मारवाडीहरूले बनाएको हुन्छ, जो व्यक्तिहरू पनि आएर त्यहाँनिर शरण लिनु पाउँछ। यदि तपाईँ पन्जाब जानुभयो भने पन्जाबमा पनि त्यो एउटा ठाउँहरू बनाएको हुन्छ पन्जाबीले, जहाँ चाहिँ विदेशी परदेशीहरू दुःख पाएको मान्छेहरू चाहिँ त्यहाँ गइकन आश्रय लिन्छ। अनि त्यस्तै पौवामा पनि यति साह्रो प्याक भएको थियो कि ठाउँ नै पाएन। किन भन्दै गर्दाखेरि चाहिँ जकरियाको किताबमा हेर्नुहुन्छ भने चाहिँ जकरियाको किताबमा चाहिँ त्यो समयमा अथवा फिस्टको समयमा के हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ फिस्टको समयमा चाहिँ सारा इजरायलीहरू चाहिँ यरुसलेममा फर्केर आउनु पर्थ्यो, अथवा सारा इजरायलीहरू संसारको कुना कुनामा छरिए तापनि उनीहरू के हुनु पर्थ्यो भन्दा गर्दा उनीहरू फर्केर चाहिँ कहाँ आउनु पर्थ्यो, यरुसलेममै आउनु पर्थ्यो। अनि यरुसलेममा आउनु परेको कारण चाहिँ यो समय चाहिँ फिस्टको समय थियो। अनि फिस्ट अफ टेबरनेकलमा अहिले पनि इजरायलमा हेर्नुहुन्छ भने उनीहरू अमेरिकामै बसोस्, उनीहरू संसारको जुनै कुनामा बसोस्, तर यो चाडको बेलामा चाहिँ उनीहरू इजरायलमा फर्केर आउनु पर्थ्यो। अनि जकरिया किताब 14:16 पनि त्यो कुरा लेखेको छ। जकरियाको किताब 14:16 के भनेको छ भने, तब यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेका हुन्छन् तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभुका महाराजालाई दण्डवत गर्न छाप्रोबासको चाड मान्नलाई यरूशलेममा जानेछन् भनेको छ। हेर्नुहोस् है, सबै इजरायलीहरू चाहिँ यो चाडको समयमा चाहिँ यहाँनिर यरूशलेम आउँछ। अब जस्तै हामी यहाँ दुबईमा बस्छौँ अनि दुबईमा पनि इजरायलको एम्बेसी छ। अनि हाम्रो एकजना दाजु हाम्रो सेवकाईमा आउनुहुने, उहाँ चाहिँ इजरायल एम्बेसीमा काम गर्नुहुन्छ। अहिले उहाँको यति साह्रो लामो छुट्टी छ, किन भन्दै गर्दा चाहिँ इजरायल एम्बेसी डल्लै बन्द छ अहिले। अनि त्यहाँको हरेक इजरायलीहरू चाहिँ कहाँ गएको छ भन्दा चाहिँ इजरायलमा गएको छ। किनभने यो चाहिँ वर्षौँ अगाडिदेखि जकरिया अगमवक्ताको पालाबाट नै के उर्दी थियो भन्दा चाहिँ यो फिस्टको समयमा चाहिँ सारा इजरायलीहरू चाहिँ इजरायलमा फर्केर आउनुपर्छ। अनि यो समय चाहिँ घर फर्किने समय पनि हो। त्यही भएर हामी भन्नुपर्छ यो समय चाहिँ welcome back to home, किनभने घरमा परमप्रभुले बोलाउनु भएको हो। अनि आज हामी इजरायल त जाँदैनौँ, तर हाम्रो जुन आराधना गर्ने ठाउँ छ त्यो चाहिँ परमप्रभुको घर हो नि त, होइन? त्यही भएर त येशू ख्रीष्टले भन्नुभयो मेरो पिताको घर चाहिँ प्रार्थनाको घर कहलाइन्छ। अनि हामी जहाँ प्रार्थना गर्न बस्छौँ त्यो चाहिँ हाम्रो निम्ति पिताले बोलाउनु भएको उहाँको घर हो। अनि हामी यसरी भेला हुन्छौँ उहाँको घरमा। अनि उनीहरू फिजिकली यरूशलेममा जान्छ घर फर्किने समय। अनि यरूशलेममा फर्किँदै गर्दा कहाँ पनि उनीहरूले ठाउँ पाएन, न त मान्छेको घरमा, न त पाहुनाहरू बस्ने पाहुना कोठा पौवामा ठाउँ नपाउँदै गर्दा के भयो भन्दै गर्दा चाहिँ बेथाले साह्रै च्यापेपछि चाहिँ मरियमले कहाँनिर गर्भधारण गर्यो भन्दै गर्दा गोठमा। अनि के भनेको छ बाइबलले, जेठो छोरो जन्माएर उहाँले लुगाले बेरेर केमा राखेछ, डुँडमा राखेछ, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। राम्रो सुन्नुहोस् है, हामी फिस्टको सन्दर्भबाट अथवा चाडको सन्दर्भबाट हामी यो कुरा बुझ्छौँ कि येशू ख्रीष्ट चाहिँ कसरी यो छाप्रोबासको चाडमा जन्मिनु भयो भन्दै गर्दा चाहिँ त्यो समयमा चाहिँ इजरायलमा कहीँ पनि ठाउँ नपाउँदै गर्दाखेरि चाहिँ पौवामा पनि ठाउँ नपाउँदै गर्दा चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ गोठमा भएको छ। अनि उहाँलाई लुगाले बेरेर डुँडमा राखेको घटनालाई हामीले पहिलो चाहिँ फिस्टको सन्दर्भबाट, फिस्टको पर्सपेक्टिभबाट अथवा यो चाडहरूको सन्दर्भबाट हामीले हेऱ्यौँ। दोस्रो चाहिँ हामी विज्ञानको सन्दर्भबाट हेरौँ ल, वैज्ञानिकहरू अथवा साइन्सको क्षेत्रबाट। जसरी मत्तीको किताब 2:1 र 2 भनेको छ नि होइन, हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जुन चाहिँ हाम्रो बाइबलमा अब यहाँ पूर्वको ज्योतिषीहरू भनेको छ, इङ्ग्लिसमा चाहिँ यसलाई वाइजमेन भनेको छ। अब अझै यसलाई हामीले बुझ्ने भाषामा चाहिँ त्यतिखेरको समयको वैज्ञानिकहरू, हेर्नुहोस् है, त्यतिखेरको समयको वैज्ञानिकहरू थियो। अब हामीले ज्योतिषी भन्ने थियो हल्का लिन्छ, म जहिले नै भन्ने गर्छु ज्योतिषी भन्ने थियो हाम्रो मान्छेको विचार के हुन्छ, हात हेराउने ज्योतिषी होइन, यसो बजारतिर फुटपाथमा पिन्जडामा राखेर एउटा सुगा राख्छ अनि अगाडि यसो कागजको पत्रमा सुगाले जब टक्कै टोक्छ उसको जीवनको नियति बताइदिन्छ। त्यति सजिलो छैन नि मान्छेको नियति होइन। हौ त्यस्तोलाई चाहिँ ज्योतिषी भन्छ हामीले होइन, बुझ्ने। तर बाइबलले भनेको ज्योतिषी त्यस्तो होइन। बाइबलले भनेको चाहिँ इङ्ग्लिसमा वाइज म्यान भनेको छ, बुद्धिमानी, यति साह्रो ज्ञानीहरू जोहरू चाहिँ अहिलेको भाषामा हामी साइन्टिस्टहरू भन्छौँ, वैज्ञानिकहरू भन्छौँ। ती वैज्ञानिकहरूले चाहिँ तारा सम्बन्धी अध्ययन गर्थ्यो होइन। जस्तै हाम्रो बिचमा प्रभुको दास डाक्टर डेलसाइट आउनुभएको थियो होइन, पहिला सिक्किममा, जसले तारा सम्बन्धी अध्ययन गर्नुहुन्थ्यो। उहाँले पनि यो विषयमा बताउनु भएको छ कि यो फिस्टको टाइममा येशू ख्रीष्ट जन्मिनु भएको, किनभने उहाँ त अब चान्चुने मान्छे होइन, उहाँ त साइन्टिस्ट हो, उहाँले त तारा सम्बन्धी अध्ययन गर्छ, प्रभुको दास हो। उहाँले बनाएको जुन चाहिँ एप्लिकेसन छ, त्यो एप्लिकेसन चाहिँ नासा भन्ने वैज्ञानिकहरूको एउटा सम्प्रदाय छ, त्यो नासामा पनि उहाँले बनाएको एप्लिकेसन चाहिँ चलाउँछ। भनेपछि उहाँले पनि तारा सम्बन्धी अध्ययन गर्दै गर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ यो टेबरनेकलमा जन्मेको भनिकन उहाँले पुष्टि गर्नुभएको छ। तर त्यतिखेरको ज्योतिषीहरूले पनि, त्यतिखेरको वाइजम्यानहरूले पनि, वैज्ञानिकहरूले पनि चाल पाए कि ताराको मुभमेन्ट हेर्दै गर्दा चाहिँ कहाँबाट गयो भन्दा चाहिँ पूर्वबाट पछ्याउँदै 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 त्यो तारालाई हेर्दै गर्दा चाहिँ कहाँ पुग्यो भन्दा चाहिँ इजरायलमा गयो, इजरायलबाट चाहिँ यरूशलेम, यरूशलेमबाट बेथलेहेममा आइपुग्दै गर्दा उनीहरूले चाल पायो बेथलेहेममा चाहिँ आउनुपर्ने मसाया येशू ख्रीष्टको जन्म चाहिँ यहाँ भएछ भनिकन उनीहरूले पूर्वबाट त्यो ताराको मुभमेन्टलाई पछ्याउँदै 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 आएको हो। किनभनेदेखिलाई परमेश्वरले उत्पत्ति किताब 1:14 आइपुग्दा उहाँले के कुरा भन्नु भने आकाशमा ठुलो ठुलो ज्योति, सानो ज्योति, जुन तारा घामहरू बनाउनुको उद्देश्य चाहिँ के हो भन्दै गर्दा उहाँको समयलाई, उहाँले गर्न लागेको चिन्हलाई अनि ठहराएका चाडहरू बुझ्नको निम्ति परमेश्वरले उत्पत्ति किताब 1:14 ती ज्योतिहरू बनाउनु भएको, घाम, जुन, ताराहरू चाहिँ परमेश्वरले त्यो कारणले बनाउनु भएको, ताकि त्यसको मुभमेन्ट अनुसार चाहिँ साइन्टिस्टहरूले, अब हामी त साधारण मान्छे बुझ्दैन नि त होइन, तारा कस्तो हो, के हो, ताराहरूको नाम कसरी त्यो चल्छ माथि होइन, ग्रह नक्षत्रको विषयमा त हामीलाई थाहा छैन, तर साइन्टिस्टहरूले चाहिँ त्यो मुभमेन्ट अनुसार चाहिँ उनीहरूले चाल पाउँदो रहेछ। अनि यी ज्योतिषीहरूले पनि त्यो मुभमेन्ट अनुसार चाहिँ येशू ख्रीष्टको तारा चाहिँ इजरायलको यरुसलेममा अनि बेथलेममा आइपुगेर अड्किँदै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उनीहरूले चाल पायो कि येशू ख्रीष्टको तारा चाहिँ यहाँ आयो। किनभने त्यो समय चाहिँ जुपिटर र स्याटर्न भन्ने जुन चाहिँ ग्रह छ त्यो चाहिँ एक अलाइनमेन्टमा आएको दिन थियो, अनि त्यसलाई चाहिँ जिजसको स्टार भनिकन उनीहरूले त्यसलाई पछ्याउँदै पछ्याउँदै जाँदा चाहिँ येशू ख्रीष्ट चाहिँ बेथलेममा जन्मेको भेटाएको छ। हेर्नुहोस् है, दोस्रो पर्सपेक्टिभ मैले बताएँ। पहिलो के थियो? चाडहरूको सन्दर्भबाट, दोस्रो मैले विज्ञानको सन्दर्भ, अब तेस्रो मैले बताइरहेको कुरा चाहिँ के हो भने बिब्लिकल क्यालेन्डर अनुसार। तपाईँलाई याद छ बाइबलको बेग्लै क्यालेन्डर छ, अनि जुन क्यालेन्डर चाहिँ हामीले अहिले पछ्याउँदै गरेको जनवरीदेखि डिसेम्बरसम्मको क्यालेन्डर चाहिँ यो चाहिँ रोमन्स क्यालेन्डर हो, ग्रेगोरियन क्यालेन्डर। अनि हामीले जुन चाहिँ विक्रम सम्वत अहिले तपाईँहरू नेपालमा प्रयोग गर्नुहुन्छ 2062 82 साल, यो चाहिँ एउटा विक्रम सम्वतको क्यालेन्डर हो होइन, यो चाहिँ नेपालमा चलाउँछ। तर जुन चाहिँ बाइबलमा लेखिएको घटनाहरू छ नि, उत्पत्तिबाट प्रकाशसम्म हेर्नुहोस्, त्यहाँनिर के भनेको छ, पहिलो महिनाको 14औं दिन, पहिलो महिनाको 15औं दिन होइन, छैटौँ महिनामा, पाँचौँ महिनामा, दोस्रो महिनामा घटनाहरू घटेको छ। सातौँ महिनाको पहिलो दिन तुरैको चाड। यो कुन चाहिँ महिनाको कुरा गरेको भन्दै गर्दा यो चाहिँ बिब्लिकल क्यालेन्डर अथवा परमेश्वरको क्यालेन्डर। परमेश्वरको नि आफ्नो क्यालेन्डर छ, जसमा चाहिँ निसानको महिना, आइआरको महिना, सिवानको महिना होइन, त्यहाँबाट तमुजको महिना, अबको महिना, एलुलको महिना, तिस्रीको महिना भनेर यसरी 12वटा महिनाको कुरा चाहिँ बाइबलभित्रै छ। आज मसँग समय छैन, तर म तपाईँलाई बताउँथेँ कहाँ कहाँ लेखेको छ। यो 12वटा महिनाको नामहरू छ बाइबलभित्र, अब हामीले खोज्नुपर्छ ल। अनि यो महिनाको विषयमा चर्चा गर्दै गर्दा चाहिँ यो चाहिँ हामीले चलाउने क्यालेन्डरको कुरा गरेको होइन, तर बिब्लिकल क्यालेन्डर छ। बिब्लिकल क्यालेन्डर भन्नुहोस् त। ल अब ध्यान दिनुहोस् है, अब ध्यान दिएन भने कुरा बुझ्दैन। ल म अब रफ्तारमा बढाउनेवाला छु, फ्लाइट टेकअफ हुन आँट्यो है। ल सो बिब्लिकल क्यालेन्डर चाहिँ यो चाहिँ मान्छेले बनाएको होइन, यो चाहिँ परमेश्वरले नै इजरायली जातिलाई पहिलोचोटि प्रस्थान किताब 12:1 भन्नुभएको छ। यो चाहिँ महिनाहरूको सुरु, वर्षहरूको सुरु, महिनाको पहिलो महिना भनिकन प्रस्थानको किताब 12:2 परमेश्वरले दिनुभयो मानिसहरूलाई, इजरायलीहरूलाई। अनि इजरायलीहरूले त्यसलाई संरक्षण गर्दै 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 आजको युगसम्म आइपुग्दै गर्दा पो मान्छेले के भन्छ, ए यो त इजरायलीहरूको क्यालेन्डर अथवा ए यो त हिब्रूहरूको क्यालेन्डर भन्छ। तर त्यो चाहिँ हिब्रूहरूको क्यालेन्डर होइन, हिब्रू जातिलाई, इजरायली जातिलाई परमेश्वरले दिनुभएको, उनीहरूले चाहिँ जोगाएर राखेको छ। त्यही भएर त त्यो युगमा बोल्ने हिब्रू भाषा पनि आजको युगमा पनि बोल्दैछ। अनि यो हिब्रूहरू जति संसारभरि छरे तापनि उनीहरूले आफ्नो मौलिकता, संस्कार, भाषा, लिपि उनीहरूले बिर्सेको छैन। अब रिसेन्टली गत वर्ष, केही वर्ष अगाडि मात्रै पनि इन्डियाको आसामबाट मनस्सेको कुलको डिएनए चेक गर्दै गर्दा उनीहरू त इजरायली मनस्सेको कुल रहेछ भनिकन उनीहरूले चाल पायो। अनि इन्डियाको आसामबाट सबै यहुदी जातिहरूलाई, हिब्रू जातिहरूलाई इजरायल फर्काएर लग्यो नि त होइन, कतिजना जानेर। उनीहरू पनि त्यो ठाउँमा आसाममा बसेको त वर्षौँ वर्ष भएको थियो, तर उनीहरूले आफ्नो मौलिकता, आफ्नो संस्कार, आफ्नो भाषा, आफ्नो लिपि बिर्सेको थिएन। उनीहरू त्यो क्षेत्रमा चाहिँ एकदमै दरिलो छ। त्यसरी नै परमेश्वरले दिनु भएको क्यालेन्डर, जुन क्यालेन्डर चाहिँ उत्पत्ति 1:14 नि परमेश्वरले भन्नुभयो उहाँको क्यालेन्डर बुझ्नको निम्ति भनिकन, अनि यता प्रस्थान किताब 12:2 पनि इजरायलीहरूलाई त्यो क्यालेन्डर दिनुभयो ताकि त्यो समय अनुसार हिँड्यो भने चाहिँ परमेश्वरको महानतालाई देख्छ है भनिकन। अनि आज चर्च पनि यदि परमेश्वरले दिएको क्यालेन्डरमा हिँड्छौँ चाहिँ भने चाहिँ नि परमेश्वरले यो अन्तिम दिनमा राखिएको महिमाको कुरा, जागृतिको कुरा, प्रतिज्ञाको कुराहरू चाहिँ नि तपाईँ हाम्रो जीवनमा प्रकट हुन थाल्छ। आमेन। हेर्नुहोस् है, त्यो अनुसारले जब क्यालेन्डरलाई हेर्छौँ भने चाहिँ बाइबलले साह्रो मजाले क्लियरली बताएको छ कि येशू ख्रीष्ट चाहिँ कसरी यो पृथ्वीमा जन्मिनु भयो भन्दै गर्दा चाहिँ अब हामी अलिकति बिब्लिकल क्यालेन्डरको विषयबाट हेरौँ ल। लुकाको किताब 1मा पल्टाउनुहोस् ल, लुका किताब 1मा रहनुहोस्, त्यहाँबाट हामी मजाले हेरौँ। त्यहाँ के कुरा भनेको छ भने यहुदियाका राजा हेरोदको पालोमा, लुका किताब 1:5 यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। यहाँनिर एउटा घटना म तपाईँलाई जोड्न चाहन्छु, त्यो चाहिँ के भन्दा जकरिया पुजारी चाहिँ अबिया दलको थियो। अनि उसको चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ पूजा गर्ने पालो थियो। अब कहिले भन्दै गर्दा चाहिँ त्यो चाहिँ आठौँ हप्तामा। अनि यो आठौँ हप्ता चाहिँ कसरी भन्दै गर्दा राम्रो ध्यान दिनुहोस् ल। आठौँ हप्ता चाहिँ कसरी भन्दै गर्दा चाहिँ यदि तपाईँले पहिलो इतिहासको किताब 24:10 नोट गर्नुहोस् ल, पहिलो इतिहासको किताब 24:10 हेर्नु भने त्यहाँनिर पुजारीहरू 24 धर्मगुरुहरू पुजारीहरूले मन्दिरमा आराधना गर्ने पूजा गर्ने पालोहरू छ। त्यहाँनिर के कुरा भनेको छ भने सातौँ चाहिँ हकोसको, आठौँ चाहिँ अबियाको दलको। अनि यो अबियाको दलको विषयमा यहाँ चर्चा गरेको छ। जो अबियाको दल चाहिँ यता लुकाको किताब 1:5 अनुसार चाहिँ अबियाका दलका चाहिँ पुजारी चाहिँ को थियो भन्दै गर्दा त्यतिखेर जकरिया थियो, जकरिया पुजारी। अब जकरिया चाहिँ को थियो भन्दै गर्दा चाहिँ एलिसिबाको पति। अब एलिसिबा चाहिँ को थियो भन्दै गर्दा चाहिँ फेरि बप्तिस्मा दिने योहन्नाको आमा। हेर्नुहोस् है, अब यो समयमा चाहिँ के भएको थियो भन्दै गर्दा जकरियालाई एलिसिबा चाहिँ यति साह्रो वृद्ध भइसकेको थियो कि अब उनीहरूको सन्तानै थिएन। अनि यो समयमा चाहिँ जब जकरिया पुजारी चाहिँ आठौँ हप्तामा यानि कि बिब्लिकल क्यालेन्डर अनुसार आयार महिनाको अन्तिम हप्तामा आराधना गर्ने पालामा ऊ जसै मन्दिरमा गएको थियो, ऊ 6 दिनसम्म त्यहाँनिर आराधना गर्नु पर्थ्यो। अनि उसको आराधनाको समयमा हुँदै गर्दा स्वर्गदूतले के कुरा भनेको छ भने लुकाको किताब 1:13 दूतले भने, नडरा जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ योहन्ना राख्नु। जसै स्वर्गदूतले जकरिया भन्दै थियो तिम्रो छोरा हुन्छ, यो वृद्ध अवस्थामा छोराका नाम योहन्ना राख्नु भनेको जकरियाले पत्याउनै सकेन, किनभने वृद्ध भइसकेको थियो, बुढेसकाल लागिसकेको थियो। जसरी सारा हाँस्यो जकरियाले पनि पत्याउनै सकेन। अनि पत्याउनु नसक्दै गर्दा चाहिँ परमेश्वरले जकरियाको मुखलाई बन्द गरिदिनु भयो, गुङ्गो बनाइदिनु भयो। अनि के भनेको छ भन्दै गर्दा अलिक तल 23मा पढ्नु भने लुका किताब 1:23 हेर्नु भने तिनको सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। अब एक हप्ताको सेवा सकिँदै गर्दाखेरि चाहिँ पस्नु चाहिँ आठौँ हप्तामा पसेको, बिब्लिकल क्यालेन्डर अनुसार दोस्रो महिनाको अन्तिम हप्ता सेवा सकेर आउँदा चाहिँ तेस्रो महिना छुइसकेको थियो, यानि कि सिबानको महिना भन्छ बिब्लिकल क्यालेन्डर अनुसार। यो सिबानको महिना छुँदै गर्दाखेरि चाहिँ यदि तपाईँसँग क्यालेन्डर छ भने तपाईँले हेर्न सक्नुहुन्छ ल। सिबानको महिना छुँदै गर्दाखेरि चाहिँ ऊ घर पुगेको छ। अनि 24ले भन्छ, लुका 1:24ले, त्यसपछि हेर्नुहोस् है, सेवाको दिन समाप्त भएपछि तिनी आफ्नो घर गए, त्यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् भनेको छ। अनि गर्भवती भयो, अब लाज लाग्यो होइन, बुढेसकालमा ला अब गर्भमा नानी आयो, कस्तो लाज हुन्छ होइन बुढेसकालमा नानी आउँदै गर्दाखेरि। जवान हुँदा पो ठिकै छ, नानी जन्माउनु उमेरै भन्नु, बुढेसकाल लागेपछि त लाज हुन्छ नि त, शर्मको कुरा होइन। अब अहिलेको जेनेरेसनमा 4वटा 5वटा भन्दा मान्छे लजाउँछ, मेरो त अलरेडी 3टा छ हो। मान्छे अब 4-5वटा जन्माउनु लजाउँछ, झन् बुढेसकालमा एलिसिबा चाहिँ अब नानी जन्माउनु आँट्यो भन्दै गर्दा कति लजाएन, लुक्यो। बाइबलले भन्छ 5 महिनासम्म चाहिँ लुकेर बसिन् अनि यसो भनिन् भनेको छ, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले म माथि कृपा गर्नु भएको हो भनिकन एलिसिबाले त्यो कुरालाई भनेको छ 25मा। अब त्यसकै तल 26मा हेऱ्यो भने चाहिँ छैटौँ महिनामा परमेश्वरले गाब्रिएल दूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। अब यो घटनालाई राम्रो पढ्नु, म एकैचोटि जान्छु ल। 31मा चाहिँ स्वर्गदूतले मरियमलाई के भनेको छ भने, अब हेर तिमी गर्भ धारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ है। यो अगमवाणी आयो। त्यहाँबाट 35 र 36 पढौँ ल। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमी आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाउनु हुनेछ। 36ले भन्छ, हेर तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन्, तर तिनी अहिले छैटौँ महिनामा छिन्। छैटौँ महिना भन्नुहोस् त, हेर्नुहोस् है, जब एलिसिबा कन्सिभ भयो अथवा उसको गर्भधारण भयो, गर्भधारण भएको 5 महिना लुकेको छ एलिसिबा, अनि छैटौँ महिनामा चाहिँ एलिसिबाको छैटौँ महिनाको गर्भधारण गर्दै गर्दा चाहिँ त्यतिखेर गाब्रिएल दूत चाहिँ मरियम कहाँ देखा परेर भन्दैछ, तिमीले पनि गर्भधारण गर्छौ र छोरो जन्माउँछौ, उनको नाम चाहिँ येशू राख्नु भनिकन भनिएको छ। त्यो चाहिँ छैटौँ महिना भनेको चाहिँ अब यो बप्तिस्मा दिने यूहन्ना एलिसेबाको गर्भमा भएको चाहिँ 6 महिना बितेपछि भनेको नि। अब कन्सिभ चाहिँ कहिले भएको भन्दै गर्दा चाहिँ बिब्लिकल क्यालेन्डर अनुसार तेस्रो महिना। तपाईँहरूसँग छ बिब्लिकल क्यालेन्डर? छ? देखाउनुहोस् त कोसँग छ? कस्तो छ बिब्लिकल क्यालेन्डर? यस्तो खालको, यो खालको क्यालेन्डर छ। यहाँनिर तपाईँले हेर्नु भने निसानको महिना चाहिँ पहिलो महिना हो, निसानको महिना चाहिँ पहिलो महिना हो। अनि बिब्लिकल क्यालेन्डर अनुसार चाहिँ सिबान महिनामा चाहिँ एलिसिबा कन्सिभ भएको, तेस्रो महिनामा चाहिँ कन्सिभ भयो। तेस्रो महिना तपाईँ काउन्ट गर्दै जानु भने चाहिँ तमुज, अब, इलुल, तिस्री, छेसवान, किस्लेबमा चाहिँ 6 महिना पुग्छ। तर बिब्लिकल क्यालेन्डर अनुसार त्यो चाहिँ कुन चाहिँ महिना भन्दै गर्दा त्यो चाहिँ नवौँ महिना, नवौँ महिना पर्छ किस्लेबको महिना। तर एलिसिबाको गर्भमा आएको यूहन्ना चाहिँ छैटौँ महिना लागेको। हेर्नुहोस् है, कन्फ्युज नहुनुहोस्। छैटौँ महिनामा ऊ कन्सिभ हुँदै गर्दाखेरि चाहिँ कुन चाहिँ महिनामा स्वर्गदूतले मरियमलाई भेटेको रहेछ भन्दै गर्दा चाहिँ मन्थ अफ किस्लेबमा अथवा नवौँ महिनामा चाहिँ के भएको छ भन्दा चाहिँ स्वर्गदूतले मरियमलाई भन्दैछ तिम्रो नातेदार पनि गर्भवती छ, उसको गर्भमा त 6 महिनाको बालक छ, सो अब तिम्रो पनि हुन्छ भन्दै गर्दाखेरि चाहिँ तेस्रो महिनामा कन्सिभ भएको एलिसिबा, यता स्वर्गदूतले मरियमलाई भेट्दै गर्दा 6 महिना बित्दै गर्दा चाहिँ तेस्रो महिनाबाट 6 महिना गर्दा चाहिँ नवौँ महिना किस्लेबको महिनामा चाहिँ मरियम कहाँ भेट भएको छ। अनि किस्लेबको महिनालाई हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ फिस्ट अफ हनुका पनि अहिले इजरायलमा मनाउँछ। हेर्नुहोस् है, फिस्ट अफ हनुका। अब यो फिस्ट अफ हनुकाको विषयमा त्यस्तो बाइबलमा उल्लेख गरेको छैन, तर तपाईँले फिस्ट अफ हनुकाको विषयमा हेर्नुभयो भने यूहन्नाको किताब 10:22 हेर्नु भने त्यहाँनिर नेपालीमा चाहिँ साधारण लेखेको छ, यरूशलेममा मन्दिर समर्पणताको चाड थियो भनेर लेखेको छ। तर तपाईँले NLT version, English version, NLT भर्जनलाई हेर्नु भने चाहिँ त्यहाँ चाहिँ क्लियर लेखिदिएको छ। त्यहाँ चाहिँ के भनेको छ भने it was now winter and Jesus was in Jerusalem at the time of Hanukkah, the festival of dedication भनेको छ। मैले फोकस गर्नु खोजेको चाहिँ the feast of Hanukkah अथवा फेस्टिभल अफ लाइट पनि भन्छ हनुकालाई। तपाईँले हनुका भनेको देख्नुहुन्छ कस्तो भने नि, सामदान जस्तै हुन्छ, तर त्यो सामदान चाहिँ होइन। एकैछिन है त, यो देख्नु भएको नि, यो चाहिँ सामदान हो। यो 7वटा छ यसको यो स्ट्यान्ड, ल्याम्प स्ट्यान्ड। तर यो 7वटा होइन, कतिवटा यस्तै हुन्छ, तर 9वटा हुन्छ नि। त्यो चाहिँ सामदानको डुप्लिकेट भनेको होइन, त्यो चाहिँ हनुका हो खास। त्यो हनुका चाहिँ 9वटा हुन्छ। त्यो 9वटाले चाहिँ पवित्र आत्माको 9वटा फललाई पनि बताउँछ। सो मैले तपाईँलाई जस्ट बुझाउनको लागि यस्तै हुन्छ, तर 9वटा यस्तो हुन्छ, ब्रान्चेसहरू हुन्छ, हाँगाहरू हुन्छ, जहाँ चाहिँ 9वटाले चाहिँ हनुकालाई जनाउँछ अथवा फेस्टिभल अफ लाइट पनि भन्छ इजरायलीहरूले। अनि त्यो चाहिँ यूहन्नाको किताबमा छ 10:22 चाहिँ। अब हाम्रो नेपाल भर्जनमा चाहिँ मन्दिर समर्पणताको चाड भनेको छ, तर NLT भर्जनमा चाहिँ यो चाहिँ टाइम अफ हनुका भनेको छ। हनुकाको टाइममा चाहिँ खास यो किस्लेब महिनाको 25औं तारिक 25औं दिनमा चाहिँ यो हनुकाको फिस्टलाई मनाउँछ। राम्रो सुन्दैछ ल। अनि यो किस्लेब चाहिँ नवौं महिना हो, हनुकाको फिस्ट चाहिँ 25औं दिनमा मनाउँछ। त्यो टाइममा चाहिँ गाब्रिएल मरियमसँग भेटेको समय हो, जुन समयमा चाहिँ मरियम कन्सिभ भएपछि चाहिँ अब 9 महिना एउटा बालक जन्मिनु 9 महिना गर्भमा रहनु पर्थ्यो। त्यसो हुँदै गर्दा अब तेबेत किस्लेबमा कन्सिभ भयो, दसौँ महिनाबाट काउन्ट गऱ्यो भने चाहिँ दसौँ 1 तेबेत, सिबात, आदर, निसान, आयार, सिवान, तमुज, अब, इलुल, इलुलसम्म आइपुग्दै गर्दाखेरि चाहिँ 9 महिना चाहिँ मरियमको गर्भमा येशू ख्रीष्ट रहेको हुन्छ। अनि इलुलको महिना पछाडि चाहिँ तिस्रीको महिना आउँछ। तिस्री चाहिँ सातौँ महिना हो। अनि सातौँ महिनामा चाहिँ के छ भन्दै गर्दा फिस्ट अफ टेबरनेकल छ। अनि फिस्ट अफ टेबरनेकलमा चाहिँ के हुनुभयो, येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा वचन चाहिँ देहमा प्रकट हुनुभयो। यूहन्नाको 1:14 अनुसार चाहिँ कसरी चाहिँ येशू ख्रीष्ट बिब्लिकल टाइमलाइन अनुसार चाहिँ यो फिस्ट अफ टेबरनेकलमा जन्मिनु भन्दै गर्दा चाहिँ हामीले एभिडेन्सहरू चाहिँ यहाँ पाउँछ। सो मैले तपाईँलाई तिनवटा भागमा बताएँ। पहिलो कुरो चाहिँ कसरी येशू ख्रीष्ट जन्मिनु भयो यही चाडमा भन्दै गर्दा फिस्टको सन्दर्भ अथवा चाडको समयमा कहीँ पनि ठाउँ थिएन, पौवामा पनि ठाउँ थिएन, सो उहाँहरू बाध्य हुनुभयो गोठमा जन्मनको निम्ति। दोस्रो कुरो विज्ञानको क्षेत्रबाट, साइन्सको क्षेत्रबाट तारामण्डलहरूलाई जब साइन्टिस्टहरूले अध्ययन गर्यो, उनीहरूले चाल पायो यो फिस्ट अफ टेबरनेकलमा चाहिँ येशू ख्रीष्ट चाहिँ इजरायलको यरुसलेमको बेथलेममा जन्मिनुपर्छ भनिकन उहाँले त्यो तारालाई पछ्याउँदै गर्दा वैज्ञानिकहरू यरुसलेम आइपुगेको थियो।
तेस्रो कुरो चाहिँ बिब्लिकल क्यालेन्डर, बाइबलको क्यालेन्डर अनुसार चाहिँ हामीले क्यालेन्डर वाइज हेर्दै गर्दाखेरि चाहिँ एउटा मान्छे जन्मिनु 9 महिना गर्भमा रहनु पर्थ्यो। अनि येशू ख्रीष्ट पनि 9 महिना गर्भमा रहँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा चाहिँ सातौं महिनामा फिस्ट अफ टेबरनेकलमा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको। त्यही भएर उहाँ जन्मिएको कारण चाहिँ यो 7 दिनसम्म चाहिँ के गर्नु, रमाहटको साथ यो चाडलाई मनाउनु। आमेन। हेर्नुहोस् है, किन चाहिँ रमाउनु भन्दै गर्दा चाहिँ हाम्रो उद्धारकर्ता चाहिँ यो पृथ्वीमा जन्मिनु भएको समय हो। हाम्रो उद्धारकर्ता चाहिँ यो छाप्रोमा रहने समय हो। हाम्रो उद्धारकर्ता चाहिँ फेरि पनि येशू ख्रीष्टको जन्मले चाहिँ के कुरा जनाउँछ भन्दा चाहिँ जसरी इमानुएल परमेश्वर हामीसँग रहनुभयो त्यसरी नै फेरि पनि अनन्तताको राज्यमा चाहिँ यही छाप्रोबासमा चाहिँ परमप्रभु परमेश्वर हामीसँग अनन्तताको निम्ति रहनुहुन्छ। आमेन। कुरा बुझ्नुभयो? सो यो फिस्टमा चाहिँ किन हामी सेलिब्रेट गर्न जरुरी छ भन्ने गर्दा चाहिँ यो कारणले, किनभने हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता चाहिँ उहाँ चाहिँ वचन देहमा प्रकट हुँदै गर्दा उहाँ स्वर्गबाट यो पृथ्वीमा ओर्ल्याउनु भएको समय हो। अनि फेरि पनि अब यसरी नै यो छाप्रोबासको समयमा फेरि पनि उहाँ हामीसँग रहनुहुन्छ भन्ने प्रतीकमा हामी यो छाप्रोबासको चाडलाई मनाउँछौँ। आमेन। ल आउनुहोस्, हामी एकैछिन आँखालाई बन्द गरौँ, प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँको वचनले त्यही कुरा भन्दछ, सत्य के हो सो तिमीहरूले चाल पाउँछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ। अनि आज हामी जुन सत्यतालाई बुझेको छौँ बाबु, थुप्रो मान्छेले यो कुरामा सत्यताबाट वञ्चित भयो अनि ती कुराहरूबाट अलग भयो, तर आज यो सत्यतालाई पाउँदै गर्दा यो सत्यले चाहिँ हाम्रो जीवनमा स्वतन्त्र ल्याएको छ लर्ड। हरेकको बुझ्न नदिने समझहरू जुन प्रकारले शैतानिक देवहरूले पट्टी बाँधेको छ, यतिखेर म येशू ख्रीष्टको रगतमा खोल्दैछु ताकि हाम्रो पुस्ताले अब यो गहिरो रहस्यलाई बुझ्छ अनि त्यो सत्यतामा उभिँदै गर्दा तपाईँको ज्योति अँध्यारोको बिचमा चम्किन सुरु हुन्छ। महिमा होस् सबै कुराले येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, ल प्रभुले आशिष दिनु।